गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले प्रभावकारी कार्य सम्पादनको लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिएका हुन्। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरे।
चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ है।
मन्त्री गुरुङले लागु औषध नियन्त्रणको लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै नयाँ सुधार योजना ल्याउनु पर्ने आवश्यकता औल्याए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अन्तर्राष्ट्रिय अभ्यास, वर्तमान ट्रेन्ड र व्यावहारिक पक्षलाई समेटेर लागु औषध नियन्त्रणको लागि कानून संशोधनको लागि प्रयास भइरहेको बताए।
प्रहरी कार्यालयमा ड्रग डिटेन्सनको लागि खटिने प्रहरी जनशक्तिको निर्धारण गरेर एउटा आधारभूत तालिमहरू पनि दिने। त्यो ड्रगलाई प्रहरी पहिला आफैले चिन्न पर्यो, त्यसलाई चाहिँ अनि अन्य पक्राउ गर्न पनि सहयोग हुने हुँदाखेरि लागु औषध नियन्त्रण ऐन 2033 को समयानुकूल संशोधनको लागि प्रस्ताव भनेको छ, जसमा हामीले समिति गठन गर्ने, सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ता कार्यालय र त्यसका खास खास दफाहरू जसले काम गर्न सहज हुन्छ।
प्रहरी प्रमुख कार्कीले लागु औषध नियन्त्रण ब्युरोको क्षमता अभिवृद्धि, कानूनी सुधार र प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कार्ययोजना बनाएको जिकिर गरे। छलफलहरूमा सांसदहरूले मुलुकमा द्रुत गतिमा बढ्दै गएको लागु औषधको गम्भीर समस्या सम्बोधन गर्न हालको संरचना र कानूनी व्यवस्था पर्याप्त रहेको बताए।
लागु औषध नियन्त्रण विभाग स्थापना गर्नु अत्यन्तै जरुरी छ र यो विषयमा छुट्टै तपाईँको सेल्सहरू युज गरेर प्रशासनमा पनि छुट्टै खालको सेल्सहरू स्थापना गरेर अगाडि बढ्न पाइयो भने, गर्न गइयो भने चाहिँ अलि सहज हुन्छ।
सांसदहरूले अहिले सञ्चालन भइरहेका सचेतना कार्यक्रमका शैलीमाथि प्रश्न उठाउँदै विद्यालय र कलेजहरूमा दिने कतिपय परामर्शले विद्यार्थीमा उल्टै कौतूहलता जगाउने गरेको तर्क समेत राखे। उनीहरूले लागु औषध नियन्त्रणको लागि स्थानीय तहमा दक्ष काउन्सिलको व्यवस्था गर्न पनि सुझाव दिए। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा लागु औषध नियन्त्रण ब्युरोले 814 मुद्दा दर्ता गरेकोमा आर्थिक वर्ष 2081-82 मा यो संख्या बढेर 1132 पुगेको छ। चालु आर्थिक वर्षमा हालसम्म 837 मुद्दा दर्ता भइसकेका छन्। यसैबीच समितिले समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू गठन गर्ने र स्थलगत अनुगमन गर्ने निर्णय गरेको छ। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका क्षेत्रीय कार्यालयहरू र विभिन्न जिल्लाका कारागारहरूको अवस्था अध्ययन गर्न टोली पठाउने निर्णय पनि समितिले निर्णय गरेको छ।